नमस्ते, एग्रो बराड हेरेर बस्नुभएको सम्पूर्ण दर्शक साथीलाई नमस्कार भन्न चाहन्छु। मौरीहरू आएर बसेका छन्, हेर्नुहोस्, हामीले देख्न सकिन्छ।
ल हेर्नुहोस् किसान मित्रहरू, यो पुरानो यो घरमा मौरीहरू आएका छन्, हामीले देख्न सकिन्छ। आवाजात पनि एकदम गरेका छन् मौरीहरूले। हेर्नुहोस्, मौरीले एकदम यो पुरानो घरमा एकदम बढीभन्दा बढी मन पराउने गर्दछ, हामीले देख्न सकिन्छ। यो भित्र सायद मुसाले खनेको हुनुपर्छ। सुरुको अवस्थामा यो घार हेर्न मौरीहरू आउने गर्छन्, त्यसपछि हुलका हुल मौरीहरू आएर भित्र पस्ने गर्दछन्। हामीले यसमा एउटा घार, मुढे घार अथवा आधुनिक घार पहिले नै राखिदिएका भए यसमा मौरी यो राखिदिएका भए मौरीहरू त्यहीँ पस्थे। अब हेर्नुहोस् यो कसरी अब निकाल्ने, निकाल्न एकदम गाह्रो छ कि गाह्रो गर्नुपर्छ, एकदम कठिन छ, मौरीहरू मर्न सक्छन्। त्यसैले तपाईँको घरमा पनि यस्तै पुराना घारहरू अथवा मुढे घारहरू छन् भने एकदम सफा गरेर राखिदिनुहोस्। अब यो फागुन र चैतमा एकदम मौरी हुल छुट्ने समय हुन्छ, त्यसबेला एकदम आउने सम्भावना एकदम बढी हुन्छ। हेर्नुहोस्, यस्तो घरमा ढुङ्गाको यो माटाको र ढुङ्गाको घरमा किन मौरी आउँछ भन्दा, यसमा किन मौरीले मन पराउँछ भन्दा एकदम यसमा यो घरमा एकदम न्यानो हुने गर्छ, एकदम तातो हुने गर्छ, मौरीका लागि बस्ने वातावरण एकदम राम्रो हुने गर्छ। त्यसैले मौरीहरू यस्तो घरमा मौरीहरू आउने गर्छन्। तपाईँको घरमा पनि यस्तै खाली घार अथवा मुढे घार छ भने यसलाई एकदम राम्रोसँग सफा गर्नुहोस्। भित्र टक्क सफा गरेर तपाईँले पनि एकदम मौरी आउने वातावरण एकदम सफा ठाउँमा, खुला ठाउँमा यसरी घारहरू राखिदिनु भयो भने एकदम मौरीहरू पनि खोजी खोजी आउने गर्छन्। तपाईँलाई थाहा हुन सक्दैन मौरी। अब यसरी सुरुको अवस्थामा दुई चारवटा मौरीहरू आउँछन्, त्यसरी नै तपाईँले मौरीहरू पाल्न सक्नुहुन्छ। र मौरी आउने जग्गा कस्तो हुनुपर्छ भन्दा सुरुमा मौरी आउने जग्गा एकदम न्यानो हुन्छ, न्यानो हुनुपर्छ, सफा हुनुपर्छ, स्वच्छ वातावरण हुनुपर्छ। त्यस्तो ठाउँमा मात्रै मौरीहरू एकदम आउने गर्छन्, मौरीले एकदम मन पराउने गर्छन्। त्यस्तो ठाउँमा हामीले मौरीहरू पाल्न सकिन्छ। मौरीबाट लाखौँ लाख हामीले आम्दानी लिन सकिन्छ। तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक अनि कमेन्ट अनि सेयर अनि सब्सक्राइब गर्नुहोला। यसरी नै मैले नयाँ नयाँ भिडियो लिएर तपाईँ माझ आउने गर्दछु। हस्त नमस्कार।